मेरो युट्युब च्यानलमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई यस्तै जानकारी, इन्फर्मेसन, भिडियो, कमेडी सम्पूर्ण चिजहरूको कोसेली रहेको यो एउटा युट्युब च्यानल हो हैन। हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर चाहिँ रहनुहोला, जोडिनु होला हैन। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ अहिले एफपीओ जारी गरेको छ, तपाईहरुले भर्न सक्नुहुन्छ हैन। यो चाहिँ एकदम राम्रो कम्पनी हो। अहिले यो चाहिँ 1000 को रेसियोमा चलिरहेको छ। हजुरको एफपीओ परेको खण्डमा हजुरले चाहिँ 10,000 देखि 15,000 सम्म चाहिँ कमाउन सक्नुहुन्छ है एकैचोटिमा। यो अवसर चाहिँ नगुमाउनु होला हैन। अब हजुरहरूलाई यसको बारेमा जान्न मन छ भने यसको आफ्नै वेबसाइटमा गएर पनि पढ्न सक्नुहुन्छ हैन। विभिन्न कुराहरू यो एनएमबी क्यापिटलले चाहिँ यसलाई चाहिँ बिक्री वितरण गरेको छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यो मौका चाहिँ हातबाट उम्किन नदिनु होला हैन। हजुरहरूले अहिले पनि अझै पनि डिम्याट एकाउन्ट र चाहिँ मेरो सेयर एकाउन्ट बनाउनु भएको छैन भने अनलाइनबाट हुन्छ यस्तो सुविधाहरू। आफ्नो ब्याङ्कसँग कनेक्ट गरेर चाहिँ नभए ब्याङ्क अनलाइन गएर चाहिँ आफूले गर्न मिल्छ है। ढिला नगर्नुहोस्। हजुरलाई चाहिँ म अर्को देखाउन सक्छु। यहाँ चाहिँ सेभेनमा पनि यो भएको छ हैन। स्वरोजगारको अहिले हजुरको 1001 मा चाहिँ हजुरको यो ट्रेडिङ भइरहेछ है। अब यसले के जनाउँछ भनेदेखि चाहिँ भोलि परेको खण्डमा हजुरले गरेको 1000 को इन्भेस्ट हजुरको 10,000 मा रूपान्तरण अहिले भइसक्यो कि हैन। त्यही भएर अब आइपिओ पर्ने, एफपिओ पर्ने नपर्ने भनेको त भोलिको समयले नै बताउँछ। तर पर्दैन ह्या भन्ने बानी चाहिँ नगर्नुहोस् के, किनभने हजुरले भरेर छोडिदिनु भयो भने भोलि पर्ने चान्सेस पनि छ नि त। त्यही भएर यस्तो मौका चाहिँ हातबाट जान नदिनुहोस्। आफूले फ्रीमा पाएको मौकालाई चाहिँ युटिलाइज गर्नुहोस् भन्छु है म। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल छ हैन, क्रिएटिभ भाइब्स। मैले चाहिँ भिडियोहरू हालिराखेको छु, तर भ्युजहरू चाहिँ आएको छैन। हजुरहरूको माया चाहिँ कम भएको छ है। मलाई आशा छ अब हजुरहरूले चाहिँ माया गर्नुहुन्छ। यस्तै यस्तै अपडेटहरू चाहिँ म पक्का लिएर आउनेछु है त। अब आइपिओ आउने आइपिओहरूको बारेमा पनि म पछि बताउनेछु हैन। धेरै लिस्ट पाइपलाइनमा छन् है। अब यत्र पाइपलाइनमा बसिरहेका छन्, धेरै आउँदैछन्। त्यही भएर आफ्नो ब्याङ्क चाहिँ पैसाले चाहिँ फुल राख्नुहोस् है। 5,000 10,000 जति सक्नुहुन्छ है राख्नु होला, किनभने अब दिनदिनै आइपिओहरू आउँदैछ। यसले चाहिँ 25 दिनको 2 देखि चाहिँ यसले अनाउन्स गरिरहेको थियो, न्युज आइरहेको छ यो यताउता भयो भनेर हैन। अनाउन्समेन्टहरू, इन्फर्मेसन लिस्टिङ। ल हेर्नुहोस्, बोनसको केसमा पनि यसले कस्तो राम्रो बोनस 7% बोनस दिएको थियो, कति 79 एन्ड 2080 को हैन। कहिले दिएको थियो भन्दाखेरि चाहिँ क्लोजिङ चाहिँ फेब्रुअरी 25 मा गरेको रहेछ 2024 हैन। अब डिभिडेन्ड पनि यसको राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै टिकटक, फेसबुकमा चाहिँ यसको चर्चा चुलिएको छ। सबैजनाले यसको भिडियोहरू बनाउनु भएको छ। सम्पूर्णले चाहिँ यो मौका हातबाट जान दिनुभएको छैन है। हजुरहरूले पनि कोसिस गर्नु पर्न सक्छ है। गुड लक सम्पूर्णलाई, धेरै धेरै